अर्को पनि कानुन सिक्किममा एनआरसी आयो। एनआरसीले चाहिँ अहिले सिक्किममा भाटा लाउने कुरा सुन्नु भएको छैन? भाटा नेपालीलाई भाटा लाउने कुरा सुन्नु भएन? आउँदैछ भाटा लाउने, माथि युद्धदेखि आएको भाटा। त्यो भाटाको पनि जम्मै रिमोट कन्ट्रोल दिँदा ममै छ भाटाको रिमोट कन्ट्रोल, उसको आफ्नै पर्मिट हो नि त। अब यो भाटा लाउने कुरा, अब यो इनर लाइन पर्मिटले चाहिँ सिक्किममा चाहिँ भाटा लाउँछ। यो इनर लाइन पर्मिटले सबभन्दा बेसी डाइरेक्ट इफेक्ट बहुसङ्ख्यक नेपालीहरूलाई सिक्किमबाट यसले चाहिँ उठीबास लाउँछ। म सरकारमा हुँदाखेरि चाहिँ एउटै पनि हाम्रो सिक्किमको पुरानो कानुनहरू उडेको थिएन। सिक्किम भारतको 22औं राज्य थियो, तर म सिक्किममा सीएम भइन्जेलसम्म चाहिँ सिक्किम चाहिँ छोगेलको राजकै कानुनले चल्थ्यो हो। म सिक्किममा सीएम भइन्जेलसम्म चाहिँ सिक्किममा छोगेल मात्रै थिएन, तर कानुन चाहिँ छोगेलको चल्थ्यो। अनि त्यो चाहिँ भारतको संविधानको 371 एफ धारा अनुसार चाहिँ सिक्किममा चाहिँ जम्मै कानुन चाहिँ छोगेलको नै लागू थियो। त्यसलाई भन्छ ओल्ड लज। त ओल्ड लजलाई चाहिँ भारतको संविधानले प्रोटेक्सन दिएको छ, त्यो 371 एफले प्रोटेक्सन दिएको छ र त्यो अनुसार चाहिँ सिक्किममा चाहिँ सबै कानुन पहिला लागू थियो। त्यस कारणले हाम्रो सिक्किममा चाहिँ दिल्लीबाट कुनै पनि नयाँ कानुन आएन। लाउनु खोज्थ्यो, म मान्थिनँ, तर म चाहिँ हुँदैन सर, सिक्किमको यो 371 एफलाई चाहिँ उल्लङ्घन गर्नु हुँदैन भनेर म पिएमलाई पनि होम मिनिस्टरलाई पनि भन्थेँ, ल मिनिस्टरलाई भन्थेँ। त्यति चाहिँ मेरो गट्स थियो, आज पनि छ। त्यस कारणले हाम्रो सिक्किमको ओल्ड लज चाहिँ जम्मै बाँचेको थियो र मेरो सरकारसम्म चाहिँ सिक्किममा छोगेलकै कानुनले सिक्किम चल्दै थियो। तर म गएपछि, राम्रो सुन्नुहोस् तपाईँले, म गएपछि सिक्किममा सिटिजनसिप एमेन्डमेन्ट एक्ट 12 तारिक डिसेम्बर 2019मा लाग्यो। तर यो लाग्नुभन्दा पहिला चाहिँ यो बिल, यो चाहिँ 11 तारिक डिसेम्बर 2019सम्म चाहिँ यो चाहिँ बिल थियो, बिल एक्ट बनेको थिएन। र भारत सरकारको होम मिनिस्टरले जम्मै नर्थ इस्टको सीएमहरूलाई भन्नुभएको थियो, तिमीहरूले इनर लाइन पर्मिट लाउने भनेदेखि चाहिँ झट्टै एसेम्ब्लीमा रेजोल्युसन पास गरेर दिल्ली पठाउनु, म इनर लाइन के अरे पर्मिट लगाइदिन्छु, इनर लाइन पर्मिट, अनि सिएए लागू गर्छु भनेर। मणिपुरले छिटो छिटो विधानसभामा प्रस्ताव पास गरेर लग्यो। हाम्रो सिक्किमको सीएमले चाहिँ म चाहिँ सिएए लाउँछु भन्यो। किन लाउने भन्दाखेरि चाहिँ सिक्किममा टुरिज्म बिग्रिन्छ अरे, टुरिज्म भनेर चाहिँ अनि हामीले कति अपोज गऱ्यौँ, मानेन, सरकारले हातमा छ। त्यहाँदेखि 11 तारिक दिल्लीमा चाहिँ पास भयो, सिए एमेन्डमेन्ट बिल चाहिँ पास भयो 11 तारिक। अनि 12 तारिकदेखि चाहिँ इन्डियामा सिएए लागू भयो र मणिपुरमा चाहिँ इनर लाइन पर्मिट लाग्यो। हाम्रोमा चाहिँ भारतको अरू राज्यमा जस्तै सिएए लागू भयो। त्यो सिएए कानुनभित्र हाम्रो सिक्किम पनि छ, त्यो लागू भयो। मणिपुर छ इनर लाइन पर्मिट लाग्यो। इनर लाइन पर्मिट लागेन भनेदेखि सिए लाग्दैन, सिए लाग्यो भनेदेखि चाहिँ इनर लाइन पर्मिट लाग्छ। अब इनर लाइन पर्मिट लाग्दा के हुन्छ भने चाहिँ अब तपाईँले राम्रो बुझ्नुहोस्, यो भारतको 140 करोड जनता चाहिँ सिक्किममा आएर भोटर लिस्टमा नाम बनाएपछि हो सिक्किमे हुन्छ र नेपालीले पाउने हक जम्मै त्यसले पाउँछ, 140 करोड मान्छेले। अनि भुटिया लेप्चाले को हक चाहिँ इन्डियाको ट्राइबलले पाउँछ। इन्डियामा 2 करोड ट्राइबलहरू छ इन्डियाभरि, होइन, त्यसले पाउँछ। अब सुन्नुहोस्, त्यस्तो हुन्छ। र त्यति मात्रै भए त हुन्थ्यो। 31 तारिक डिसेम्बर 2014 भन्दा पहिलादेखि भारतमा बस्ने कुनै पनि राज्य प्रान्तमा बस्ने पाकिस्तानी, अफगानिस्तानी, बङ्गलादेशी, मुस्लिम बाहेक अरू मान्छेहरू चाहिँ आएर कन्टिन्यू लगातार 5 वर्ष बस्यो, त्यो पनि सिक्किमै हुन्छ, इन्डियन हुन्छ, त्यसले पनि जम्मै हक पाउँछ। अब अहिले सिक्किम यस्तो भएको छ र सिक्किमको नेपाली जति चाहिँ 140 करोड जनसमुद्रमा मिसियो, यो कानुनले मिसायो, अनि भुटिया लेप्चा पनि इन्डाइरेक्टली मिसायो। अब हामी बराबरी भनेको कहाँ लेखेको छ। अब सुन्नुहोस्, अब नलागेको भए के हुन्थ्यो त? सुन्नुहोस्, म चाहिँ यदि भएको भएदेखि हामी सरकार भए त हामी त लाउने थिएनौँ, हामीले नलाउँदा चाहिँ के हुन्थ्यो यो पनि सुनेर जानुहोस् है जनताहरू सबैले। हामी भए लाउने थिएनौँ र सिक्किममा चाहिँ CAA citizenship amendment act 2019 को बदलीमा चाहिँ हामी चाहिँ इनर लाइन पर्मिट लाउने थियौँ। इनर लाइन पर्मिट चाहिँ हाम्रो लागि लाइफ, त्यो चाहिँ लास्ट लाइफ लाइन थियो हाम्रो, त्यो हामी लाउने थियौँ। त्यो लागेको भए के हुन्थ्यो सिक्किममा, यो पनि बुझिरहनुहोस् न। त्यो लागेको भएदेखि सिक्किम चाहिँ जङ्गु जस्तो हुने थियो, जङ्गु जस्तो। जङ्गुमा चाहिँ सिक्किमको भुटिया लेप्चा नेपाली सबै भए पनि त्यहाँ भित्र जानु पाउँछ पर्मिट लिएर, त्यहाँ बस्नु पाउँदैन। जाँदा पनि पर्मिट लाग्छ अनि बस्नु पाउँदैन, जमिन किन्नु पाउँदैन, लेप्चाले पनि किन्नु पाउँदैन, बाहिरको लेप्चाले किन्नु पाउँदैन। त्यस्तै हामीले इनर पर्मिट लगाएको भएदेखि सिक्किममा कस्तो हुन्थ्यो भने सिक्किमभित्र आउनुको लागि चाहिँ मल्लीको पारिपट्टिको मल्ली, रम्फूको पारिपट्टिको बङ्गालपट्टिको मल्लीको मान्छेहरू सिक्किमभित्र आउँदा चाहिँ इनर लाइन पर्मिट लिएर आउनु पर्ने। इन्डियाको अरू कन्ट्रीको कुरा छाड्नुहोस्, इनर लाइन पर्मिट लिएर आउनु पर्ने। लिएर आउँदाखेरि चाहिँ समय म्याद तोकेर यति दिनको लागि जाँदैछु, फल्नाकोमा जान्छु र फर्किआउँछु भनेर, अनि फर्किँदा पुलिसकोमा लगेर त्यो इनर लाइन पर्मिट जिम्मा लाउनुपर्छ। अब सुन्नुहोस्, त्यस्तो हुन्थ्यो। इन्डियाको हाम्रो देशको मान्छे होस् कि छिमेकी होस्, कोही सम्धीहरू पनि आउँदाखेरि पनि त्यसले इनर लाइन पर्मिट लिएर आउनु, म सम्धीकोमा जान्छु भन्थ्यो, त्यस्तो हुन्थ्यो। तर यो सरकारले लागेन। अनि एउटा त्यो फाइदा हो, एक फाइदा, कोही फाल्टो इन्फ्लक्स बढ्ने थिएन, इन्फ्लक्स एक। दुई नम्बर, अहिले हाम्रो एसकेएम सरकार गोले साहबले बाहिरबाट थुप्रो ल्याउनुहुन्छ, डुवर्सबाट, नेपालबाट, कता कताबाट मान्छे खुब ल्याउनुहुन्छ मान्छेहरू, कता उसको थुप्रै छन् त्यस्तो खालको मस्तानहरू ल्याउनुहुन्छ। अब त्यस्तो मस्तान पनि ल्याउँदाखेरि चाहिँ इनर लाइन पर्मिट चाहिन्छ। त्यसो भने बाहिरबाट गुन्डा पनि आउनु पाउँदैन, बाटो गुन्डागर्दी गर्ने मान्छेहरू, अपराधी आउनु पाउँदैन, ड्रगिस्ट आउनु पाउँदैन, एड्स लागेको मान्छे आउनु पाउँदैन। सिक्किम पुरा सुरक्षा हुन्थ्यो। यो भयो दुई। तिन नम्बर चाहिँ बाहिरको मान्छे एकजना मान्छे इन्फ्लक्स आउनु पाउँदैन हो। त्यसो भएपछि सिक्किममा इन्फ्लक्स बढ्दैन। अनि जति हाम्रो सिक्किममा मान्छे बढ्छ त्यो चाहिँ नेचुरल ग्रोथ, नानी जन्मेर मात्रै बढ्छ, बाहिरबाट बढ्दैन। कसैले भोटर लिस्ट सार्नु पाउँदैन। त्यसो भने के हुन्छ, सिक्किमको काम धन्दा नोकरी चाकरी जो पनि छ नि कामहरू 100% सिक्किमको रिजर्भ, सिक्किमलाई रिजर्भ। सिक्किमको व्यापार, बजारको व्यापार सिक्किमभित्रको व्यापारलाई रिजर्भेसन, बाहिरको व्यापारी आउनु पाउँदैन। सिक्किमको अरू काम धन्दा छ त्यो सिक्किमले पाउने, त्यस्तो हुने थियो। त्यस्तो कुरा नलाएर चाहिँ यो मुख्यमन्त्रीले चाहिँ लागि लागेको। यो मान्छे हाम्रो मुख्यमन्त्री हो, सिक्किमलाई राम्रो सोच्ने मुख्यमन्त्री हो। यो मान्छे हाम्रो मुख्यमन्त्री, तर बाहिरकोलाई राम्रो सोच्ने मुख्यमन्त्री। हेर्नुभयो, यस्तो हुन्छ कहिले? म मुख्यमन्त्री भएदेखि म शहीद हुनु तयार थिएँ, मुख्यमन्त्रीबाट के अरे डिसमिस हुनु तयार थिएँ, हुनु तयार हुन्थेँ, म मर्न तयार हुन्थेँ, शहीद हुनु तयार हुन्थेँ। तर यो म सिक्किममा चाहिँ सिए लागू गर्नु दिन्थेन। यो सिक्किमे जनता, जम्मै सिक्किमे जनतालाई चाहिँ के अरे हिटलरले ग्यास चेम्बर लगेर मारे जस्तो गोलीले सिक्किमे जनतालाई चाहिँ ग्यास चेम्बर लाएर हिटलरले मारे जस्तै सधैँको लागि यसले खतम गरेको छ। तपाईँले याद गर्नुहोस्, त्यस्तो काम गरेको छ। र यो कानुनले यो जति सिक्किममा कानुन आउँदैछ, जति कानुन आएको छ भने अब भनौँ सिए आयो, ल्यायो, सुन्नुहोस्, सिए आयो होइन, ल्यायो मैले भने। अर्को कानुन हेर्नुहोस् तपाईँको one nation one ration card, यसमा पनि उसले डाइरेक्ट बेनिफिट स्किम नल्याइकन लगाएको छ। जति अब लेबर आउँछ सिक्किममा त्यो सबै सिक्किममै हुन्छ, त्यसले भोटर लिस्टमा भर्नु पाउँछ। अर्को सिक्किममा ल्याएको छ, अर्को पनि कानुन सिक्किममा एनआरसी आयो। एनआरसीले चाहिँ अहिले सिक्किममा भाटा लाउने कुरा सुन्नु भएको छैन? भाटा नेपालीलाई भाटा लाउने कुरा सुन्नु भएन? आउँदैछ भाटा लाउने, माथि बुझाउँदेखि आएको भाटा। त्यो भाटाको पनि तपाईँ रिमोट कन्ट्रोल दिँदा गएकै छ भाटाको रिमोट कन्ट्रोल, उसको आफ्नै पर्दैन नि त। अब यो भाटा लाउने कुरा, अब यो इनर लाइन पर्मिटले चाहिँ सिक्किममा चाहिँ भाटा लाउँछ। यो इनर लाइन पर्मिटले सबभन्दा बेसी डाइरेक्ट इफेक्ट बहुसङ्ख्यक नेपालीहरूलाई सिक्किमबाट यसले चाहिँ उठीबास लाउँछ। कम्ती भोटिया लेप्चालाई पर्ला, तर बहुसङ्ख्यक नेपालीलाई चाहिँ उठीबास लाउँछ। यो एनआरसी लायो, बङ्गालले लगाएको छैन। बङ्गाल सरकारले बङ्गाल जनतालाई नोक्सान हुने कुरा कुनै मानेको छैन, रासन कार्ड लगाएको छैन, यो लगाएको छैन, कति कानुन लगाएको छैन बङ्गालले। नेता त त्यस्तो पो हुनुपर्छ त बङ्गालको अहिलेको सिएम जस्तो, के चाहिँ हुनु पर्यो हिजोको पवन चामलिङ जस्तो लाउनुहोस्। सिक्किमको लागि ज्यान सेक्रिफाइस गर्ने नेता चाहियो क्या, तर चौकीको लागि मतलबको लागि सिक्किमलाई सेक्रिफाइस गर्ने अहिलेको मुख्यमन्त्री जस्तो सिक्किममा चाहिँदैन। यो मुख्यमन्त्रीले सिक्किमलाई सेक्रिफाइस गरेको छ। यो मुख्यमन्त्रीले, हाम्रो मुख्यमन्त्रीले किन गरेको छ? यो मान्छेले पोलिटिक्स गर्दैछ, बाहिरको मान्छेको एजेन्डामा पोलिटिक्स गर्दैछ र सिक्किम यस्तो गर्न भयो। आज हाम्रो टाइममा सिक्किम चाहिँ सुरक्षित थियो, किनभने सिक्किम एसडिएफ पार्टीले, पवन चामलिङले चाहिँ सिक्किमको एजेन्डामा पोलिटिक्स गर्थ्यो, सिक्किमको एजेन्डामा पोलिटिक्स गर्थ्यो, सिक्किमको एजेन्डामा पोलिटिक्स गर्थ्यो, गरिबको एजेन्डामा पोलिटिक्स गर्थ्यो, नेपालीको एजेन्डामा पोलिटिक्स गर्थ्यो, भोटे लेप्चाको एजेन्डामा पोलिटिक्स गर्थ्यो, अनि सिक्किमे पुरानो व्यापारीको एजेन्डामा पोलिटिक्स गर्थ्यो। र हाम्रो टाइममा सिक्किम सुरक्षित थियो भने आज पनि हामी सिक्किमको एजेन्डामा पोलिटिक्स गर्छौँ, सिक्किमको एजेन्डामा पोलिटिक्स गर्छौँ र यसले सधैँ सधैँ सिक्किम र सिक्किमेको एजेन्डामा पोलिटिक्स गर्छ। तर हाम्रो वर्तमान मुख्यमन्त्री चाहिँ बाहिरको मान्छेको एजेन्डामा पोलिटिक्स गर्छ। यो मान्छेलाई हामी मुख्यमन्त्री साहब गोले भन्छौँ, होइन। यो मान्छे चाहिँ दिल्लीको बारीमा फलेको गोले होइन, गोलभेडा हो यो चाहिँ। त्यस कारणले यो मान्छेले सिक्किमलाई बर्बाद गरेको छ। यो मान्छे सिक्किममा फलेको होइन है। मैले सिक्किम जनतालाई कति बार भनेको थिएँ, एसडिएफ पार्टी मध्ये सिक्किममा जरा भएको पार्टी हो र यो पार्टीको मालिक सिक्किमे जनता हो। हाम्रो स्वर्ग सिक्किम हो, हाम्रो मन्दिर सिक्किम हो, गुम्बा सिक्किम हो, चर्च सिक्किम हो।
स्वर्गभूमि हो, यसलाई हामी मान्छौँ। अनि सिक्किमे जनता हाम्रो देवी देवता हो र यसैको सेवा गर्नको लागि पार्टी हामीले बनाएको। यो सिक्किममा जन्म भएको पार्टी हो मैले भनेको थिएँ। अनि मैले भनेको थिएँ एसकेएम पार्टी चाहिँ बाहिर जरा भएको है, प्रमाण भएन। अब जरा कहाँ रहेछ, जरा कहाँ रहेछ अब चिन्यो होइन। यो खालि सिक्किममा यो पार्टी छ तर जरा तल। यो खालि हाम्रो तामाङ हो, हाम्रो नेपाली हो, हाम्रो सिक्किमे हो, तर यो चाहिँ तल यसको जरा तल छ। तल मालिकले जो भन्छ त्यही गरेर ढोगिहाल्छ। त्यस्तो यो मान्छेलाई खालि मुख्यमन्त्री चाहिन्छ, बजार चाहिन्छ, त्यति हो। उसलाई सिक्किम चाहिँदैन, सिक्किम चाहिँदैन। र सिक्किमलाई यसरी बर्बाद गरेको छ, तपाईँले याद गर्नुहोस्। र यस्तो यस्तो प्रकारले खतम गर्यो। र सिए सिक्किममा मैले भने तपाईँहरूलाई यो लागू गर्यो, अब हामी खतम भयौँ। अर्को आएको छ एउटा, यो मान्छे लेख्छ Birth and Death Amendment Act 2023। यसले चाहिँ यो कानुनले नेपालीको चाहिँ जग्गा उखेल्छ। जो पनि सिक्किममा जन्मिन्छ, भारतको 140 करोड मान्छे यहाँ आएर नानी जन्मायो भने जम्मै त्यो नानी यहाँ जन्मिने चाहिँ सिक्किमे हुन्छ। त्यो कानुन यहाँ ल्याएको उसले सिक्किममा आयो, तपाईँलाई सबैलाई थाहा छ। यसरी सबै कानुनहरू यसले सिक्किममा ल्याएको छ। र अब लामो कुरा नले यो माथि तपाईँ बुझिहाल्नुभयो। र यो जति कानुन आयो यो जो सिक्किमको जग्गा उखेल्ने कानुन ल्याएको छ र यो तपाईँले मन राख्नुहोस्। र अर्को यो मान्छेले सबभन्दा खतरनाक कुरा गरेको छ एओएसएस केस, जो भैयाको केस छ, यो केसमा चाहिँ यो मान्छे हामी पनि एओएसएसलाई या त सिक्किमको व्यापारी दाजुभाइलाई पुरानो व्यापारीलाई इन्कम ट्याक्स माफी दिने नै हाम्रो पनि सिद्धान्त हो, अडान हो। तर सिक्किमको पुरानो कानुनलाई सुरक्षा गरेर, भोटिया लेप्चा नेपालीको अधिकारलाई सुरक्षा गरेर हामी माफी दिन चाहन्थ्यौँ, उहाँहरूलाई पनि इन्कम ट्याक्स माफी दिन चाहन्थ्यौँ। तर यो मान्छेले चाहिँ सिक्किममै भोटिया लेप्चा नेपालीको सिक्किमिस आइडेन्टिटीलाई हटाएर रिडिफाइन गरेर, परिभाषित गरेर र उहाँहरूलाई चाहिँ इन्कम ट्याक्सको माफी दिलाएको छ। र अब यो अहिले के भयो भनेदेखि यो सुप्रिम कोर्टको फैसलाको बादमा के भयो, तपाईँले राम्रो सुन्नुहोस् यो कुरा चाहिँ। सधैँ म भन्न पाउँथिनँ, तपाईँले सुन्न पाउनुहुन्न। पहिला हाम्रो टाइममा 371F अनुसार चाहिँ हाम्रो सिक्किमिस आइडेन्टिटीलाई चाहिँ कसरी परिभाषित गरिन्थ्यो भनेदेखि सिक्किमिस भुटिया, सिक्किमिस लेप्चा, सिक्किमिस नेपाली भनेर चाहिँ हाम्रो आइडेन्टिटी थियो, पहिचान थियो। भने अब सुप्रिम कोर्टको फैसला भएपछि इन्कम ट्याक्स एक्ट 2003 जुन चाहिँ एमेन्डमेन्ट एक्ट छ त्यो बनेर त्यो भित्र चाहिँ व्यापारी पनि पसेपछि चाहिँ हाम्रो पहिचान कस्तो भएको छ सुनिहाल्नुहोस्। अब भयो हाम्रो पहिचान लागेको छ Sikkimese origin Sikkimese Bhutia, Sikkimese origin Sikkimese Bhutia भयो, सिक्किमिस ओरिजिन सिक्किमिस लेप्चा, त्यहाँदेखि हो इन्डियन